साथीहरू नमस्कार। आजको दिनभर नेपालको सेयर मार्केट के कस्तो रह्यो, कुन कुन कम्पनीहरू बढ्यो, कुन कुन कम्पनीहरू घट्यो लगायत आइपिओ अपडेट्सहरू लिएर उपस्थित भइसकेका छौँ। तपाईँ पनि सेयर मार्केटमा लगानी गरिराख्नु भएको छ, आइपिओमा लगानी गरिराख्नु भएको छ भने यो भिडियो तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ। त्यसकारण कति पनि स्किप नगरेर अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आज साताको अन्तिम कारोबारको दिन नेप्से परिसूचक 23.87 अङ्कले बढेर 2820.44 को बिन्दुमा बन्द भएको छ। अघिल्लो दिन भारी गिरावट भएको बजार आज सकारात्मक सुधार देखिएको हो। कारोबार अन्तर्गत कुल कारोबार 14.55 अर्ब कारोबार भएको छ। हिजो 13.18 अर्ब कारोबार भएको थियो। कुल कारोबार सङ्ख्या 1,30,015 रहेको छ भने बढेका कम्पनीहरू अन्तर्गत 176वटा कम्पनीहरू बढेको छ भने 77वटा कम्पनीको प्राइस डिक्रिज भएको छ र 9वटा कम्पनीहरूको प्राइस पनि स्थिर रहेको देखिएको छ। आज विशेष गरी दुईवटा कम्पनीको सेयर मूल्यमा 10% सकारात्मक सर्किट लागेको छ। ती अन्तर्गत पहिलो रहेको छ रिलायन्स स्पिनिङ मिल्स, जसले हामी RSML भनेर भन्ने काम गर्छौँ। यसको लगातार बढ्दो क्रममा रहेको यो कम्पनीको मूल्य आज 742.80 पुगेको छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ सालप्पा विकास ब्याङ्क लिमिटेड, यसको मूल्य पनि 784 पुगेर सर्किट लागेको छ। त्यसै गरी नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडको 9.97% यसको प्राइसमा समेत वृद्धि भएको छ। आज सबैभन्दा बढी कारोबारहरू अन्तर्गत नेसनल हाइड्रो पावरको धेरै कारोबार भएको छ भने न्याग्दी ग्रुप पावरको भन्दा पनि बढी कारोबार भएको देखिन्छ। सेक्टर वाइजको अवस्थालाई विश्लेषण गर्दा आज 13वटा उपसूचकहरूमध्ये 10वटा समूह बढेका छन्। सबैभन्दा बढी बढ्नेहरूमा ब्याङ्किङ, म्युचुअल फन्ड र हाइड्रो पावर रहेका छन् भने घट्ने समूहहरू अन्तर्गत होटल, नन लाइफ इन्सुरेन्स र अन्य समूहमा झिनो गिरावट भने देखिएको देखिन्छ। चुनावी प्रभाव अन्तर्गत नेपालको प्रधानमन्त्रीको रूपमा बालेन शाह हुने भएदेखि नै नेपालको सेयर मार्केटले सकारात्मक सर्किट हानिराखेको देख्न सकिन्छ। आज 2820 अङ्क अर्थात् 2800 को बिन्दुलाई पार गरिसकेको अवस्था देखिन्छ। यसले आगामी सातादेखि झन् सेयर प्राइसमा इन्क्रिज हुने हो कि भन्ने धेरैलाई आशा पलाएको देखिन्छ। सम्भवतः यो यही तरिकाले इन्क्रिज हुने हो भने 3000 प्लस छिट्टै यसको नेप्से इन्डेक्स पुग्ने अवस्था रहेको देखिन्छ। टप गेनरहरू अन्तर्गत रहेको Salapa Bikas bank limited, Reliance spinning mills, national hydro power, Dharamkhola hydro energy लगायतका कम्पनीहरू रहेका छन् भने टप घाटा जाने कम्पनीहरूमा अथवा सेयर मूल्यमा गिरावट आउने कम्पनीहरूमा कुमारी सबल योजना भन्ने म्युचुअल फन्ड अन्तर्गत रहेको छ भने त्यसै गरी त्रिशुली जलविद्युत कम्पनी, अङ्कुखोला जलविद्युत कम्पनी जस्ता कम्पनीहरू रहेका देखिन्छन्। त्यसै गरी आजकै अपडेट अनुसार लाभांश वितरण नगर्ने धौलागिरी लघुवित्तको निर्णय भएको छ, जसले गर्दाखेरि लगानीकर्ताहरूलाई चाहिँ अलिकति नेगेटिभ अथवा निराशा पलाएको छ भन्ने कुरा जानकारी प्राप्त भएको छ। वैदेशिकतर्फ अन्तर्गत खुल्ला गरिएको जुन आइपिओ थियो टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेडको, यसमा चाहिँ 2.68 गुणा बढी आवेदन परेको देखिन्छ। आज आवेदन सङ्ख्या 54,693 जना रहेका छन् भने टोटल आवेदन किता 8,12,660 किता रहेको छ। त्यसै गरी होटल फरेस्ट इन लिमिटेडको सेयरमा आज सकारात्मक सर्किट लागेको छ। यसको सकारात्मक सर्किट अन्तर्गत 9.93% सकारात्मक सर्किट लागेर यसको लास्ट ट्रान्जेक्सन प्राइस चाहिँ 111.80 भएको छ। आज दुई कम्पनीले पहिलो चरणको आइपिओ बिक्री खुल्ला गर्ने मिति पाएको छ, जस अन्तर्गत स्नो रिभर्स लिमिटेडले वैदेशिक रोजगारीमा गएका नेपालीहरूका लागि चैत 9 गतेदेखि चैत 12 गतेसम्म आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। त्यसै गरी स्नो रिभर्स लिमिटेडले स्थानीय बासिन्दाहरूका लागि समेत चैत 9 गतेदेखि चैत 23 गतेसम्म आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। तपाईँहरू पनि आइपिओमा लगानी गर्न चाहनुहुन्छ भने पैसा रेडी पारेर राख्नुहोला है। त्यसै गरी अर्को आइपिओ अन्तर्गत एमब्लिङ हाइड्रो पावर लिमिटेडले वैदेशिक रोजगारीमा गएका नेपालीहरूका लागि चैत 8 गतेदेखि चैत 11 गतेसम्म आइपिओ बिक्री खुल्ला गर्ने भएको छ भने त्यसै गरी स्थानीय बासिन्दाहरूका लागि समेत सोही महिना अर्थात् चैत 8 गतेदेखि चैत 22 गतेसम्म आइपिओ बिक्री खुल्ला गर्ने भएको छ।
त्यसैगरी नेपाल धितोपत्र बोर्डका कर्मचारी युनियनले आफ्ना मागहरू सम्बोधन नभएको भन्दै आन्दोलन पुनः सुरु गर्ने घोषणा गरेको छ। बोर्ड व्यवस्थापनले व्यवस्था गरेको आरोप लगाउँदै धरना र पेन डाउन कार्यक्रमलाई निरन्तरता दिने निर्णय गरेको जनाएको छ। सोलु हाइड्रो पावर लिमिटेडको सेयरमा आज फागुन 28 गते नेप्सेमा सूचीकृत भएको छ। यस कम्पनीको सेयर कारोबार चैत 1 गते अर्थात् आइतबारदेखि गर्न सकिने भएको छ। यसको ओपनिङ प्राइस चाहिँ 100 रुपैयाँदेखि 300 रुपैयाँको बिचमा रहने भएको छ। भोलि अर्थात् फागुन 29 गते पाल्पा सिमेन्टको आइपिओ बाँडफाँड गरिँदैछ। भोलि बिहान 9:30 बजे बाँडफाँड गरिने पाल्पा सिमेन्टको आइपिओ तपाईलाई पर्छ कि पर्दैन, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। चम्पावती हाइड्रो पावर लिमिटेडले आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ। यसले 16 लाख युनिट्स आइपिओ बाँडफाँडको लागि पाइपलाइनमा निवेदन दिएको देखिन्छ। यसले प्रति किता 100 रुपियाँको दरले आइपिओ निष्कासन गर्न लागेको हो। यो हाइड्रो पावर सेक्टरको आइपिओ रहेको छ। सामान्यतया आज आइपिओ तथा सेयर मार्केट अपडेट्स अन्तर्गत यी कुराहरू तपाईँलाई जानकारी गरेको छु। यस्तै आइपिओ अपडेट्स र सेयर मार्केटसँग सम्बन्धित जानकारीको लागि हाम्रो युट्युब च्यानल स्मार्ट पैसा अफिसियललाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।